नमस्ते दर्शकवृन्द, आज त्रिवेणी नेटवर्क अनि स्ट्राइकर मीडियाको संयुक्त आयोजनामा प्रस्तुत हुन गइरहेको छ सरस्वती पूजा विशेष भजन गायन प्रतियोगिता। र यस प्रतियोगितामा आज हाम्रा खरसाङ वरिपरिका नानीहरूले आफ्नो विशेष प्रस्तुति दिन गइरहेका छन्। विशेष विभिन्न प्रकारका अथवा विभिन्न किसिमका भजनहरू उहाँहरूले गाएर यहाँहरूलाई आज मन्त्रमुग्ध बनाउने प्रयासमा आज हाम्रा नानीहरू यहाँ उपस्थित छन्। त आनन्द लिउँ आजको यस भजन गायन प्रतियोगिता।
कन्टेस्टेन्ट नम्बर 1, नानी कहाँबाट आउनु भएको?
सोनादा पश्चिम।
नाम के हो?
प्रयत्न छेत्री।
ल सुरु गरौँ है।
हुन्छ।
तपाईँको आजको पहिलो भजन निर्धक्क भएर गाउने, नडराइकन गाउने है।
हुन्छ। ईश्वर अल्लाह वाहेगुरु चाहे कहो श्री राम। ईश्वर अल्लाह वाहेगुरु चाहे कहो श्री राम। मालिक सबका एक है, अलग अलग है नाम। मालिक सबका एक है, अलग अलग है नाम। ईश्वर अल्लाह वाहेगुरु चाहे कहो श्री राम। ईश्वर अल्लाह वाहेगुरु चाहे कहो श्री राम। मालिक सबका एक है, अलग अलग है नाम। मालिक सबका एक है, अलग अलग है नाम। सबसे प्रभु का प्यारा नाता, वही पिता है वही है माता। सबसे प्रभु का प्यारा नाता, वही पिता है वही है माता। सबका प्यारा सदा बनाता, सबके बिगड़े काम। सबका प्यारा सदा बनाता, सबके बिगड़े काम। मालिक सबका एक है, अलग अलग है नाम। मालिक सबका एक है, अलग अलग है नाम। ईश्वर अल्लाह वाहेगुरु चाहे कहो श्री राम। ईश्वर अल्लाह वाहेगुरु चाहे कहो श्री राम। मालिक सबका एक है, अलग अलग है नाम। मालिक सबका एक है, अलग अलग है नाम। सब धर्मों ने प्रेम सिखाया, सबको सच्ची राह दिखाया। सब धर्मों ने प्रेम सिखाया, सबको सच्ची राह दिखाया। दूर किया करता है दाता सबके कष्ट तमाम। दूर किया करता है दाता सबके कष्ट तमाम। मालिक सबका एक है, अलग अलग है नाम। मालिक सबका एक है, अलग अलग है नाम। ईश्वर अल्लाह वाहेगुरु चाहे कहो श्री राम। ईश्वर अल्लाह वाहेगुरु चाहे कहो श्री राम। मालिक सबका एक है, अलग अलग है नाम।
नेक्स्ट कन्टेस्टेन्ट नम्बर 2, नानीको नाम के हो?
अन्सूर्य प्रधान।
कहाँबाट हुनुहुन्छ?
म तिनधारे नयाँ कमानबाट।
आज के सुनाउनुहुन्छ हामीलाई?
कृष्णको भजन।
ल एकदम मजाले सुनाऊ है।
हुन्छ। हे गोपाल कृष्ण करू आरती तेरी, हे प्रियपति मैं करू आरती तेरी। हे गोपाल कृष्ण करू आरती तेरी, हे प्रियपति मैं करूँ आरती तेरी। तुझ पे हो कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरी गुण गाऊं। प्रेम में रंगी भक्ति में तेरी, हे गोपाल कृष्ण करूँ आरती तेरी। हे माटी का तन है तेरा, मन और प्राण भी तेरे। मैं एक गोपी तुम हो कन्हैया, तुम हो भगवान मेरे।
साउन्डसँग के नगर्नुहोस् कि यो सुर हेर्नु न, सुर ताल।
हे माटी का तन है तेरा, मन और प्राण भी तेरे। मैं एक गोपी तुम हो कन्हैया, तुम हो भगवान मेरे। कृष्ण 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 राधे आत्मा मेरी, हे गोपाल कृष्ण करू आरती तेरी।
हाम्रो थर्ड कन्टेस्टेन्टको नाम के होला?
समृद्धि छेत्री।
समृद्धि छेत्री। ल, अल the best. कसको भजन गाउने गर्छौ?
मन एक बार।
ओके।
मन एक बार हरि बोल, मन एक बार हरि बोल। मन एक बार हरि बोल, मन एक बार हरि बोल। हरि हरि बोल हरि बोल, हरि हरि बोल हरि बोल। मन एक बार हरि बोल, मन एक बार हरि बोल। हरि पिता हरि माता, हरि पिता हरि माता, हरि गुरु ज्ञानदाता, हरि गुरु ज्ञानदाता। चितानन्द रूप हरि पतित पावन, मन एक बार हरि बोल। चितानन्द रूप हरि पतित पावन, मन एक बार हरि बोल, मन एक बार हरि बोल, मन एक बार हरि बोल। Thank you.
Next contestant, तपाईँको नाम के हो?
सुरभि प्रधान।
कहाँबाट आउनुभयो?
हजुर, पिबी रोड मानवीर बस्ती।
मजाले ल सुर ताल हेरेर गाउनुहोस् ल।
हुन्छ, thank you. जय साईराम। भक्ति भक्त भगवन्त गुरु, चतुष नाम बबुए, तिनके पद वन्दना जन्म दिया तूने साई को, हम पे किया उपकार। जन्म दिया तूने साई को, हम पे किया उपकार। ईश्वर अम्मा तेरा साई, युग युग का अवतार, युग युग का अवतार। जन्म दिया तूने साई को, हम पे किया उपकार। गुरु सेवा सा पुण्य नहीं, मानव सेवा सा दान। गुरु सेवा सा पुण्य नहीं, मानव सेवा सा दान। सबसे पूज्य है माता पिता, जो है ब्रह्म समान। ऐसे साई वचनों से मिला खुशियों का भंडार। ऐसे साई वचनों से मिला खुशियों का भंडार। ईश्वर अम्मा तेरा साई, युग युग का अवतार, युग युग का अवतार। साई राम।
अर्को कन्टेस्टेन्ट, तपाईँको आफ्नो परिचय दिनुहोस्।
हजुर, मेरो नाम भुवी हिङमा।
कहाँबाट हुनुहुन्छ?
जो खरसाङ नियर साई भवन।
ओके, आज के सुनाउनुहुन्छ हामीलाई?
हजुर, हे माधव हे।
ल मजाले गाउनुहोस् है।
हुन्छ, thank you. हे माधव हे मधुसूदन, हे माधव हे मधुसूदन, दामोदर हे मुरलीधर, दामोदर हे मुरलीधर, हे माधव हे मधुसूदन, मनमोहन हे यदुनन्दन, मनमोहन हे यदुनन्दन, दीनावना भव भयो भञ्जना, दीनावना भव भयो भञ्जना, हे माधव हे मधुसूदन, दामोदर हे मुरलीधर, हे माधव हे मधुसूदन, मनमोहन हे यदुनन्दन, मनमोहन हे यदुनन्दन, दीनावना भव भयो भञ्जना, दीनावना भव भयो भञ्जना, हे माधव हे मधुसूदन। हुन्छ, thank you Sairam.
हाम्रो अर्को भजन गायक भाइको नाम के हो?
मेरो नाम गेलसाङ शेर्पा हो।
कहाँबाट आउनुभयो?
म मन्टिभिटी गार्डन।
भेरी गुड, बल्ल एउटा गायक आइपुग्यो।
Thank you.
ल सुरु गरौँ है।
राम कहो कृष्ण कहो, ईश्वर अल्लाह साई कहो। राम कहो कृष्ण कहो, ईश्वर अल्लाह साई कहो। राम कहो कृष्ण साई कहो, राम कहो कृष्ण कहो, ईश्वर अल्लाह साई कहो, राम कहो कृष्ण कहो, ईश्वर अल्लाह साई कहो। साई राम।
ओके, सेभेन कन्टेस्टेन्टको नाम के होला?
हजुर, रोशनी राई,
रोशनी राई। कहाँदेखि हो?
खरसाङ,
खरसाङ कुन ठाउँ?
Near Sai Bhavan.
Okay, all the best.
Thank you Sairam. Buddha Mahavir Ishu Sai, Buddha Mahavir Ishu Sai, Waheguru Waheguru बोल मनवा, वाहेगुरु वाहेगुरु बोल मनवा, अल्लाह ईशु सतगुरु साई, अल्लाह ईशु सतगुरु साई, गीता वेद कुरान हो साई, गीता वेद कुरान हो साई, तन में साई मन में साई, तन में साई मन में साई, रोम रोम में साई साई, रोम रोम में साई साई, वाहेगुरु वाहेगुरु बोल मनवा, वाहेगुरु वाहेगुरु बोल मनवा, बुद्ध महावीर ईशु साई, वाहेगुरु वाहेगुरु बोल मनवा, अल्लाह ईशु सतगुरु साई, गीता वेद कुरान हो साई, तन में साई मन में साई, रोम रोम में साई साई, वाहेगुरु वाहेगुरु बोल मनवा, वाहेगुरु वाहेगुरु बोल मनवा। साईराम।
नेक्स्ट कन्टेस्टेन्ट के हो तपाईँको नाम?
लोचनी शर्मा, म नयाँ बजार भानुटोल,
कहाँबाट आउनुभयो? के सुनाउनुहुन्छ आज?
सर्वधर्म भजन।
हुन्छ।
Thank you Sairam. मंदिर में तुम राम हो साई, मंदिर में तुम राम हो साई, मस्जिद में नूर मोहम्मद, मस्जिद में नूर मोहम्मद, मस्जिद में अल्लाह अकबर, मस्जिद में अल्लाह अकबर, गुरुद्वारों में तू गुरु नानक, गुरुद्वारों में तू गुरु नानक, मन मंदिर में साई साई, मन मंदिर में साई साई, बोलो राम एक ही नाम, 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 सब मिले बोलो साई राम, सब मिले बोलो साई राम। मंदिर में तुम राम हो साई, मस्जिद में नूर मोहम्मद, मस्जिद में अल्लाह अकबर, गुरुद्वारों में तू गुरु नानक, मन मंदिर में साई साई, बोलो राम एक ही नाम, बोलो राम एक ही नाम, सब मिले बोलो साई राम, सब मिले बोलो साई राम, सब मिले बोलो साई राम। साई राम।
त्रिवेणी नेटवर्क अनि स्ट्राइकर मीडिया खरसाङको संयुक्त आयोजनामा आयोजित आजको यस सरस्वती पूजा विशेष भजन गायन प्रतियोगिताको आज हामीले प्रथम चरणको यहाँ प्रतियोगिता हेऱ्यौँ, जसमा आज 8 जना हाम्रा प्रतिभागीहरूले भाग लिए।
जसको नाम म क्रमैले लिन गइरहेकी छु। प्रथम प्रतियोगी हुनुहुन्थ्यो प्रयत्न छेत्री, त्यसैगरी दोस्रो प्रतियोगी हुनुहुन्थ्यो अनुसुया प्रधान, त्यसैगरी तेस्रो प्रतियोगी समृद्धि छेत्री, चौथो सुरभि प्रधान हुनुहुन्थ्यो, त्यसैगरी पाँचौं प्रतियोगी हुनुहुन्थ्यो भुबी हिङमाङ, छैठौं प्रतियोगी हुनुहुन्थ्यो हाम्रो गेलसाङ शेर्पा, त्यसैगरी सातौंमा हुनुहुन्थ्यो रोशनी राई अनि आठौं तथा अन्तिम हाम्रा प्रतियोगी हुनुहुन्थ्यो लोचनी शर्मा। र यीमध्ये आजको हाम्रो निर्णायक गणहरू जतिजना पनि हुनुहुन्थ्यो, हाम्रा सबै प्रतियोगीहरूको भजन उहाँहरूले सुनिसकेपछि उहाँहरूले 5जनालाई छनौट गर्नुभएको छ दोस्रो राउन्डको निम्ति। र सुन्नु त उहाँहरू सबैजनाले सबैको भजन सुन्नुभयो र हामी अब निर्णायक गणपट्टि लागौँ। निर्णायक गणलाई हामी सोध्नेछौँ कि नानीहरूको जुन भजन गायन छ उहाँहरूलाई कस्तो लाग्यो भनेर, उहाँहरूलाई भजन कस्तो लाग्यो नानीहरूको, अनि उहाँहरूले हाम्रा नानीहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ। त प्रथममा म हाम्रा खरसाङको वरिष्ठ सङ्गीतकार महेश्वर तामाङज्यूलाई दुई शब्द राखिदिनुहुन्छ र नानीहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँहरूले।
सबैलाई नमस्ते। आज हामी त्रिवेणी नेटवर्कको आयोजनामा भजन प्रतियोगिता सायद खरसाङमा यो पहिलोचोटि हुनुपर्छ। त्रिवेणी नेटवर्कको पहलमा यो एउटा राम्रो काम सुरु भएको छ। म विशेष नानीहरूलाई बधाई दिन चाहन्छु। हाम्रो इच्छा चाहिँ के थियो भने सबैजना नानीहरूलाई फाइनलमा लगिदिउँ भनेर सोचेका थियौँ, तर त्यस्तो छैन रहेछ, त्यहाँभित्रको व्यवस्था अलिकति भिन्दै रहेछ। हामीले त्यही कारण अहिले दोस्रो चरणको लागि 5जनालाई मात्रै छनौट गरेको छौँ। सबैजना नानीहरूले राम्रो गीत गाउनुभयो। सरस्वती पूजाको दिन यस कार्यक्रमलाई प्रसारण गर्नुहुनेछ। एकदमै राम्रो थियो। नानीहरूको प्रयासलाई हामीले सराहना गर्नै पर्छ। यो सानो सानो नानीहरूले जुन चाहिँ प्रस्तुति दिनुभयो, हाम्रो सुझाव भन्ने कुरा चाहिँ कस्तो छ भने तपाईँहरूले सुरलाई अलिकति ध्यान राख्नुहोस्। गाउने नानीहरूले विशेष गरेर याद गर्नुपर्ने चाहिँ आफ्नो स्केल के छ, त्यो घरबाट नै तयार भएर आउनुभएको छ भने यहाँ सङ्गीतमा सहयोग गर्ने साथीहरूलाई पनि सुविधा हुन्छ। र म फेरि यो यस्तो भजनको कार्यक्रम त फेरि पनि आउने दिनहरूमा भइरहने नै छ। म यहाँहरू सबैलाई के सुझाव दिन चाहन्छु भने त्यो कुराहरूलाई ध्यानमा राखेर आउँदो दिनहरूमा त्यसरी नै प्रस्तुत गर्ने कोसिस गर्नुहोस्, जसमा कि योभन्दा अझै राम्रो हुनसक्छ। यो त हाम्रो पहिलोचोटि हो, मैले अघि भनिहालेँ। धन्न त्रिवेणी नेटवर्कले यो एउटा सराहनीय काम सुरु गरेको छ र नानीहरूले यो एउटा राम्रो मञ्चमा आफ्नो प्रस्तुति दिने अवसर जुराइदिनु भएकोमा म विशेष त्रिवेणी नेटवर्कलाई धन्यवाद दिन चाहन्छु। अरू त त्यस्तै हो, नानीहरूको गीत यहाँहरूले हेरेर मनोरञ्जन लिनुहोला। धन्यवाद।
वरिष्ठ सङ्गीतकार श्रीमान महेश्वर तामाङज्यूलाई धेरै धेरै धन्यवाद र उहाँले जुन सुझाव हाम्रा नानीहरूलाई दिनुभयो, आशा छ हाम्रा नानीहरूले त्यो सुझाव अवश्य लिनुहुनेछ र भविष्यमा अझै राम्रो यहाँहरूले आफ्नो प्रतिभा देखाउनुहुन्छ भन्ने हामी आशा राख्छौँ र शुभकामना पनि यहाँहरूलाई दिँदैछौँ यहाँबाट। र अब भने हाम्रा आजको निर्णायकगणहरूले हाम्रा 5जना प्रतियोगीहरूलाई छनौट गरिसक्नु भएको छ, जुन कागज मेरो हातमा अघिबाटै आइसकेको छ। र अब भने म हाम्रा 5 प्रतियोगीहरू जो हुनुहुन्छ छनौट भएका, उहाँहरूको नाम भन्न गइरहेकी छु र उहाँलाई म यहाँ मञ्चमा पनि निम्त्याउन लागिरहेछु। र प्रथममा हाम्रो प्रथम प्रतियोगी हुनुहुन्छ छनौट भएको, उहाँ हुनुहुन्छ प्रयत्न छेत्री। बधाई छ नानीलाई। त्यसै गरी हाम्रो दोस्रो प्रतियोगी हुनुहुन्छ सुरभि प्रधान, यहाँलाई पनि बधाई। उसै गरी हाम्रो तेस्रो प्रतियोगी हुनुहुन्छ गेल्सन शेर्पा।
चौथो प्रतियोगीलाई म निम्त्याइरहेछु, उहाँ हुनुहुन्छ समृद्धि छेत्री। अनि अन्तिम अर्थात् हाम्रो पाँचौँ प्रतियोगी हुनुहुन्छ जो यस फाइनल राउन्डको निम्ति छनौट हुनुभएको छ, उहाँ हुनुहुन्छ लोचनी शर्मा। यहाँहरू सबै पाँचजना प्रतियोगीलाई नै हामी बधाई दिन चाहन्छौँ। साथै जो छनौट हुनु भएन उहाँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। यहाँहरूले पनि एकदमै राम्रो आफ्नो प्रतिभा यहाँ देखाउनुभयो, उहाँहरूलाई पनि हामी भविष्यको निम्ति यहाँबाट हाम्रो त्रिवेणी नेटवर्क च्यानलबाट शुभकामना दिन चाहन्छौँ। र अब हामी अघिल्लो क्रममा सुरु गर्न लागिरहेछौँ हाम्रो अघिल्लो राउन्ड अर्थात् फाइनल राउन्ड। त आजको यस हाम्रो भजन प्रतियोगिताको सेकेन्ड अर्थात् फाइनल राउन्ड, दोस्रो राउन्ड आरम्भ गर्न अघि म मञ्चमा आज निम्त्याउन लागिरहेछु आजको हाम्रो तीनजना प्रतियोगीहरू क्रमैले अनुसिया प्रधान, भूमि हिङमाङ अनि रोशनी राईलाई मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई पनि मेडल अनि यो सर्टिफिकेट दिएर हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ उहाँहरूको भविष्यको निम्ति। र यसको निम्ति म मञ्चमा निम्त्याउन लागिरहेछु सामी लाखाङ गुम्बाबाट आउनुभएका आजको हाम्रो प्रमुख अतिथि ज्योत्सना लामालाई र उहाँको बाहुलीबाट हाम्रा नानीहरूलाई उहाँले मेडल अनि सर्टिफिकेट प्रदान गर्नुहुनेछ। र यो मेडल जुन छ यो पनि सामी लाखाङ गुम्बाको तर्फबाट नै उहाँले दिनुहुनेछ। त म मञ्चमा निम्त्याउन लागिरहेछु अनुसिया प्रधानलाई। उसैगरी भूमि हिङमाङलाई पनि मञ्चमा निम्त्याइरहेछु। हाम्रो तेस्रो प्रतियोगी हुनुहुन्छ रोशनी राई। यहाँहरू तिनैजनाले आफ्नो उत्कृष्ट प्रस्तुति दिनुभएको छ र हामी यहाँहरूलाई भविष्यमा अझ राम्रो प्रस्तुति दिने हामी यहाँबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। त अब भने हामी लागिरहेछौँ आजको हाम्रो यस भजन प्रतियोगिताको दोस्रो अर्थात् फाइनल राउन्डप्रति।
ओके, प्रयत्न छेत्री, तपाईँ पनि फाइनल राउन्डमा पुग्नु भएको छ, यसकारण राम्रोसँगले गाउनुहोस् है नानी, सुर ताल एकदम ध्यान दिएर।
हजुर। हजुर, हुन्छ हुन्छ,
All the best.
Thank you.
Okay.
गुरु माता पिता गुरुबन्धु सखा, गुरु माता पिता गुरुबन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु माता पिता गुरुबन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रिय नाम तुम्हें प्राणनाथ तुम्हें, प्रियतम तुम्हें प्राणनाथ तुम्हें, मेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
शिवा, तुम ही मुक्ति हो मेरे श्याम शिवा। गुरु माता पिता गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। Thank you.
नमस्ते समृद्धि।
नमस्ते।
मलाई त कस्तो खुसी लागिरहेछ, किन भन त
हजुर।
मेरै घरको छेउको पो रहेछ त है तिमी त। म पनि पङ्खाबारीकै हो नि त। तिम्रो भजन सुनेर मलाई एकदमै मन पर्यो है। अब यो अर्को भजन पनि त्यस्तै गाउनु है ल।
हुन्छ, Thank you. Vighneshwara Gananath Gajanan, Vighneshwara Gananath Gajanan, Parvati Nandana Shubhanana, Parvati Nandana Shubhanana, Mangalamurti Shri Gananatha, Mangalamurti Shri Gananatha, Shri Gananatha Jaya Gananatha, Shri Gananatha Jaya Gananatha, Jaya Gananatha Shri Gananatha, Jaya Gananatha Shri Gananatha. Jaya Gananatha Shri Gananatha, Jaya Gananatha Shri Gananatha, Jaya Gananatha Shri Gananatha, Ashtavinayak Shubhanana, Ashtavinayak Shubhanana, Vighneshwara Gananath Gajanan, Vighneshwara Gananath Gajanan, Parvati Nandana Shubhanana, Parvati Nandana Shubhanana, Mangalamurti Shri Gananatha, Mangalamurti Shri Gananatha, Shri Gananatha Jaya Gananatha, Shri Gananatha Jaya Gananatha, Shri Gananatha Jaya Gananatha, Ashtavinayak Shubhanana, Ashtavinayak Shubhanana, Ashtavinayak Shubhanana, Vighneshwara Gananath Gajanan, Parvati Nandana Shubhanana. Thank you.
तिम्रो नाम सुरभि होइन?
हजुर।
फाइनल राउन्डमा पुगेकोमा बधाई दिन चाहन्छु है, राम्रो गाउनु ल।
हुन्छ, thank you. चित्त चोरा यशोदा के बाल, नवनीत चित्त चोरा यशोदा के बाल, नवनीत चोर गोपाल। चित्त चोरा यशोदा के बाल, नवनीत चोर गोपाल। गोपाल गोपाल गोपाल, गोवर्धन धर गोपाल। गोपाल गोपाल गोपाल, गोवर्धन धर गोपाल। गोपाल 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 गोपाल, गोवर्धन धर गोपाल। गोपाल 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 गोपाल, गोवर्धन धर गोपाल। चित्त चोरा यशोदा के बाल, नवनीत चोर गोपाल। चित्त चोरा यशोदा के बाल, नवनीत चोर गोपाल। गोपाल गोपाल गोपाल, गोवर्धन धर गोपाल। गोपाल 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 गोपाल, गोवर्धन धर गोपाल। गोपाल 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 गोपाल, गोवर्धन धर गोपाल। चित्त चोरा यशोदा के बाल, नवनीत चोर गोपाल। साईराम।
ओके, ग्याल्छेन शेर्पा,
हजुर।
नानी पनि फाइनल राउन्डमा पुगिसक्नु भएको छ,
हजुर,
बधाई छ।
Thank you.
ल, एकदमै राम्रोसँगले गाउने है।
हुन्छ।
Okay, all the best.
हुन्छ। जय जय राम जानकी राम, जय जय राम जानकी राम, रघुकुल भूषण राजा राम, रघुकुल भूषण राजा राम, जय जय राम जानकी राम, जय जय राम जानकी राम। तापस रञ्जन तारक राम, तापस रञ्जन तारक राम,
लोचनी, तिमी फाइनल राउन्डमा पुगेकी छौ हो।
हजुर। हजुर।
सुर ताललाई एकदम ध्यानमा राखेर डुबेर गाउने ल।
हुन्छ, thank you. Sai Ram. Ram Krishna प्रभु तू जय राम जय राम। राम कृष्ण प्रभु तू जय राम जय राम। साई कृष्ण प्रभु तू साई राम साई राम। साई कृष्ण प्रभु तू साई राम साई राम। ईशु पिता प्रभु तू हे राम हे राम। ईशु पिता प्रभु तू हे राम हे राम। अल्लाह ईश्वर तू अल्लाह अकबर। अल्लाह ईश्वर तू अल्लाह अकबर। शिरडी साई प्रभु तू साई राम साई राम। शिरडी साई प्रभु तू साई राम साई राम। राम कृष्ण प्रभु तू जय राम जय राम। साई कृष्ण प्रभु तू साई राम साई राम। ईशु पिता प्रभु तू हे राम हे राम। अल्लाह ईश्वर तू अल्लाह अकबर। शिरडी साई प्रभु तू साई राम साई राम। शिरडी साई प्रभु तू साई राम साई राम। राम कृष्ण प्रभु तू जय राम जय राम। साई राम।
त दर्शकवृन्द, त्रिवेणी नेटवर्क अनि स्ट्राइकर मीडिया खरसाङको संयुक्त तत्वावधानमा आज हाम्रो यस भजन गायन प्रतियोगिता सरस्वती पूजा विशेष भजन गायन प्रतियोगिताको आज हामी अन्ततिर पनि आइसकेका छौँ र हाम्रो आजको फाइनल राउन्डका 5जना नानीहरूले आफ्नो उत्कृष्ट प्रदर्शनी दिनुभएको छ। हाम्रा 5जना नानीहरूले एकदमै राम्रो प्रकारले आफ्नो प्रस्तुति दिनुभएको छ र हामी सबैलाई थाहा छ यो एउटा कम्पिटिसन हो र कम्पिटिसनको आधारमा हाम्रा निर्णायक ज्यूहरूले छनौट गर्न उहाँहरूलाई पनि कर लागिरहेको छ र त्यस्तै किसिमले हाम्रा निर्णायकहरूले आजको यस प्रतियोगिताको जुन रिजल्ट छ हामीलाई दिइसक्नु भएको छ। र हाम्रो कार्यक्रमको समापन गर्न अघि म आजको हाम्रो निर्णायक गणहरू जतिजना पनि आउनुभएको छ, विशेष गरी हाम्रा खरसाङका वरिष्ठ दुईजना सङ्गीतकार हुनुहुन्छ, हाम्रा खरसाङको नै महेश्वर तामाङ, सबैजनाले हामी उहाँलाई चिन्छौँ, उहाँलाई म प्रथम त मञ्चमा निम्त्याउन चाहन्छु। उस्तै गरी अर्का वरिष्ठ सङ्गीतकार खरसाङको हुनुहुन्छ उपेन्द्र प्रधान, उहाँलाई पनि म मञ्चमा निम्त्याउन लागिरहेछु। र अर्की हुनुहुन्छ खरसाङको वरिष्ठ गायिका नम्रता बल, यहाँहरू सबैजनालाई म प्रथम त मञ्चमा निम्त्याउँदैछु।
यता माथि यो मुनिको आउँदैन नि है।
र यहाँहरूले आजको हाम्रो यस भजन प्रतियोगिता कार्यक्रमलाई सफल बनाउनको निम्ति एकदमै बहुमूल्य योगदान दिनुभएको छ। यसको निम्ति हामी त्रिवेणी परिवार अनि स्ट्राइकर मिडियाको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो नानीहरूले कस्तो किसिमले गाउनुभयो, आफ्नो प्रस्तुति कसरी दिनुभयो है, र उहाँहरूकोमा के कमी रह्यो, उहाँहरूले कस्तो किसिमले सुधार गर्नुपर्ने हो भविष्यमा है, यहाँहरूले अघि पनि हामीलाई बताइदिनु भयो। हाम्रा महेश्वर तामाङज्यूले अघि हाम्रा नानीहरूलाई धेरै सल्लाह दिनुभयो। र अब अघिल्लो क्रममा चाहिँ म हाम्रा वरिष्ठ गायिका हुनुहुन्छ, हाम्रो आजको निर्णायक पनि हुनुहुन्छ उहाँ, वरिष्ठ गायिका नम्रता बल हामी माझ हुनुहुन्छ र उहाँलाई म आग्रह गर्न चाहन्छु कि हाम्रा नानीहरूलाई उहाँहरूले कस्तो प्रस्तुति दिनुभयो अनि भविष्यमा उहाँहरूले कस्तो किसिमले आफूले आफूलाई सुधार गर्नुपर्ने हो, यस विषयमाथि दुई शब्द भनिदिनुहुन्छ भनेर उहाँलाई आग्रह गर्दछु म।
सर्वप्रथम त म त्रिवेणी नेटवर्कलाई हृदयभित्रबाट नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आज जुन यो प्रतियोगिता राख्नुभएको छ है, यसले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ एकदमै राम्रो एउटा दरिलो प्लेटफर्म तयार पारिदिएको छ है। विशेष त झन् भजन प्रतियोगिता राखिदिनु भएको छ। यसले गर्दा चाहिँ के हुन्छ भने अब अहिले हामी सबैले जान्दैछौँ हाम्रो नानीहरू कस्तो बाटोमा हिँडिरहेको छ है, समय राम्रो छैन, तर यो भजन प्रतियोगिता राखेर चाहिँ उहाँहरूले हाम्रो नानीहरूलाई एउटा आध्यात्मिक क्षेत्रमा झुकाउ पनि गराइदिनु भएको जस्तो लागेको छ है। अनि म चाहिँ के भन्न चाहन्छु भने आज जति नानीहरू आउनुभएको छ सबैले राम्रो गायो, एकदमै राम्रो थियो, हामी एकदम खुसी छौँ यसको लागि है। तर पनि म के भन्न चाहन्छु भने आज जति पनि अब छनौट भएर यो फाइनल राउन्डमा आउनुभएको छ सबै राम्रै हुनु, सबै नै अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ जे हुनु सबै विनरै सम्झिन्छौँ हामी है। यति नै भन्न चाहन्छु कि हाम्रो आमा बाबाहरूले चाहिँ अब हाम्रो नानीहरूलाई गाउन दिनुहुन्छ, तर उनीहरूलाई एउटा असल अब कुनै पनि घरहरू बनाउँदाखेरि है फाउन्डेसन दरिलो हुनुपर्छ, त्यस्तै गरेर एउटा शास्त्रीय सङ्गीतमा अलिकति उनीहरूले एउटा बाटो लगाइदिनु भयो भने, राम्रो गुरुजीहरू राखेर चाहिँ शास्त्रीय सङ्गीत शिक्षा दिनुभयो भने चाहिँ राम्रो हुनेछ जस्तो मलाई लाग्छ है। यसरी नै यसरी भजनमा अघि बढ्नुहोस्, अध्यात्ममा अघि बढ्नुहोस्, एउटा समाजलाई राम्रो भएर जानेछ। र यहाँ त्रिवेणी नेटवर्कले जुन एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य विचार राखिदिनु भएको निम्ति। अब म हाम्रा आजको कार्यक्रमको, हाम्रो कार्यक्रमलाई सम्पन्न बनाउनमा हाम्रा तीन सहयोगी हातहरू यहाँ रहेको छ र उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सामी लाखाङ गुम्बाका प्रबन्धक भनौँ है, उहाँ रिम्पुचेजी आउनुभएको छ र उहाँलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। उसै गरी सामी लाखाङ गुम्बाकै एकजना हुनुहुन्छ, हाम्रा रिम्पुचेकै श्रीमती पनि हुनुहुन्छ उहाँ ज्योत्सना लामालाई पनि म यहाँ निम्त्याउन चाहन्छु। साथै हाम्रो त्रिवेणी नेटवर्कका लिगल एडभाइजर हुनुहुन्छ, लयर हुनुहुन्छ उहाँ पंकज गुप्ताजीलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। हाम्रा आजको यस प्रतियोगिताको निर्णायक वर्गलाई सम्मान जनाउनको निम्ति, खदा अर्पण गर्नको निम्ति। यहाँहरू सबैले आफ्नो अमूल्य समय निकालेर आजको यस कार्यक्रमलाई सफल तुल्याइदिनु भयो। यसको निम्ति हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन चढाउन चाहन्छौँ। त्रिवेणी नेटवर्क अनि स्ट्राइकर मिडियाको तर्फमा यहाँहरूको निम्ति यो सानो मायाको चिनो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अघिल्लो क्रममा म मञ्चमा निम्त्याउन लागिरहेछु। यस कार्यक्रमलाई सफल बनाउनमा हाम्रा म्युजिसियन भाइहरू पनि हुनुहुन्छ, दाजुहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि म अब मञ्चमा निम्त्याउन चाहन्छु। उहाँहरूको सहयोगले पनि आजको यो कार्यक्रम सफल बनेको छ र उहाँहरूलाई पनि आज हामी सहृदय सम्मान जनाउन चाहन्छौँ। त प्रथममा म मञ्चमा निम्त्याइरहेछु सङ्गीतकार श्री देवेन रावतलाई र उहाँलाई यो सम्मान जनाउनको निम्ति उपेन्द्र प्रधानज्यू हाम्रो जज हुनुहुन्छ आजको कार्यक्रमको, उहाँलाई म निम्त्याउन चाहन्छु। उसै गरी श्री वीरू नारायण प्रधानज्यू हुनुहुन्छ म्युजिसियन आजको कार्यक्रममा र उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। कार्यक्रम सफल बनाउनमा उहाँको पनि ठुलो हात छ र उहाँलाई खदा अर्पण गर्नको निम्ति महेश्वर तामाङज्यूलाई म मञ्चमा निम्त्याइरहेछु। अब अघिल्लो क्रममा भाइ सुकराज डुमी राईलाई म मञ्चमा निम्त्याइरहेछु र उहाँको जुन प्रस्तुति थियो उहाँले पनि धेरै सहयोग गर्नुभयो हाम्रो नानीहरूलाई भजन गाउनमा। उहाँ पनि एकजना सफल म्युजिसियनै हुनुहुन्छ हाम्रो खरसाङको है, र उहाँलाई पनि अब सम्मान जनाइरहेछौँ। र यसको निम्ति म हाम्रा खरसाङकै वरिष्ठ गायिका नम्रता बलज्यूलाई, आजको हाम्रो जज हुनुहुन्छ उहाँलाई निम्त्याइरहेछु। यहाँहरू सबैजनाको सहयोगले आजको हाम्रो यो कार्यक्रम सफल भएको छ, त्यसको निम्ति यहाँहरू सबैलाई धन्यवाद। त आजको हाम्रो निर्णायक गणहरू साथसाथै हाम्रा म्युजिसियन दाजु अनि भाइहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजनालाई हामीले सम्मान जनाइहाल्यौँ है। त अब भने हामी यस कार्यक्रम जुन हाम्रो यो भजन गायन प्रतियोगिता छ यसको मेन है मुख्य आकर्षक भनौँ है, मुख्य आकर्षकपट्टि आएका छौँ, अर्थात् रिजल्ट। अब मेरो हातमा आजको हाम्रो फाइनल राउन्डको जुन रिजल्ट छ त्यो मेरो हातमा परिसकेको छ। अब भने समय भएको छ हाम्रा 5जना नानीहरूमध्ये कस कसले भनौँ बाजी जित्यो है। त म अब भने हाम्रो 5जना नानीहरूमध्येमा पाँचौँ स्थानमा को आउनु भएको छ उहाँलाई बोलाउन लागिरहेछु। हाम्रा पाँचैजना नानीहरूले एकदमै उत्कृष्ट आफ्नो प्रदर्शनी दिनुभएको छ। प्रयत्न छेत्री, समृद्धि छेत्री, सुरभि प्रधान, गेलसाङ शेर्पा अनि लोचनी शर्मा, यी पाँचैजना नानीहरूलाई प्रथम त म मञ्चमा निम्त्याउन चाहन्छु। आजको फाइनल राउन्डको जुन प्रतियोगिता थियो जसमा हाम्रा यी 5जना नानीहरूले भाग लिएका थिए र हाम्रा पाँचैजना नानीहरूले आफ्नो उत्कृष्ट प्रस्तुति दिएका छन्। हाम्रा पाँचैजना नानीहरूले आफ्नो प्रस्तुति यति मिठोसँगले दिनुभयो, सबैजना उहाँको प्रस्तुति सुनेर मन्त्रमुग्ध बनेका छन्। तर अघि मैले भने चाहिँ यो एउटा कम्पिटिसन हो र कम्पिटिसनमा फर्स्ट सेकेन्ड जित्नु हार्नु त्यो एउटा स्वाभाविक कुरा हो। त्यसैले हाम्रा निर्णायक गणहरूलाई पनि त्यसकै आधारमा यो कम्पिटिसनमा फर्स्ट सेकेन्ड थर्ड बनाउन उहाँहरूलाई पनि कर लागिरहेको छ। तर प्रस्तुतिको आधारमा हेर्नुभयो हो भने यहाँहरू सबैजनाको प्रस्तुति एकदमै उत्कृष्ट छ र भविष्यमा पनि यहाँहरूले यस्तै प्रस्तुति दिनुहुन्छ, यसरी नै यस फिल्डमा अघि बढिरहनुहुन्छ भन्ने हामी पहिलेबाट नै यहाँहरूलाई सबैजनालाई शुभकामना दिन चाहन्छौँ। र अब भने म आजको प्रतियोगिताको पाँचौँ स्थानमा को आउनु भएको छ उहाँको नाम बताउनेछु। त आजको जुन कम्पिटिसन थियो फाइनल राउन्डको, त्यसमा पाँचौँ स्थानमा आउनुभएको छ नेलसङ शेर्पा। उहाँलाई जोरदार थप्पडीको साथ उहाँ हुनुहुन्छ गेलसङ शेर्पा र उहाँलाई यो सर्टिफिकेट दिनको निम्ति म मञ्चमा निम्त्याउन लागिरहेछु स्ट्राइकर मीडिया खरसाङको प्रोप्राइटर भाइ विनय सोनीलाई। भाइ गेलसाङ शेर्पालाई बधाई तथा शुभकामना। अब भने लागौँ हामी हाम्रो चौथो स्थानमा को आउनु भएको छ र उहाँलाई अब म उहाँको नाम बताउन गइरहेकी छु। उहाँ हुनुहुन्छ समृद्धि छेत्री।
उहाँले पनि आफ्नो उत्कृष्ट प्रस्तुति दिनुभएको छ र उहाँलाई यो सर्टिफिकेट अनि मेडल दिनको निम्ति म मञ्चमा निम्त्याइरहेछु। हाम्रो त्रिवेणी नेटवर्कको लयर हुनुहुन्छ उहाँ श्रीमान पंकज गुप्ताजी।
पूजन वंदन ध्यान को मूरख हम नहीं जाने जननी, पूजन वन्दन ध्यान को। आदि शक्ति कर क्षमा हमें, आदि शक्ति कर क्षमा हमें, पूजा के उद्गार दे। तार दे, तार दे, तार दे माँ सरस्वती
हाम्रा दुवै प्रतियोगी समृद्धि छेत्री अनि गेलसाङ शेर्पालाई बधाई दिन चाहन्छौँ। र अब भने पालो भएको छ आजको हाम्रो यस फाइनल राउन्डको तीनजना प्रथम, दोस्रो अनि तेस्रो पोजिसनमा को को आउनु भएको छ उहाँको नाम बताउने र यहाँहरू पनि यो भजन, उहाँहरूको भजन सुनेर अड्कल लगाउन सक्नुहुन्छ कि को प्रथम आउनु भएको छ होला, को दोस्रो स्थानमा आउनु भएको छ होला अनि को चाहिँ तेस्रो स्थानमा आउनु भएको छ होला भनेर। त यहाँहरूले अड्कल पनि काट्दै गर्नुहोला। म भने अब आजको यस प्रतियोगिताको तेस्रो स्थानमा को आउनु भएको छ उहाँलाई मञ्चमा निम्त्याउन लागिरहेछु। र आजको हाम्रो यस प्रतियोगितामा तेस्रो स्थान ओगट्ने हाम्रा नानी हुनुहुन्छ उहाँ लोचनी शर्मा। त उहाँलाई यो सर्टिफिकेट अनि मेडल तथा खदा अर्पण गर्नको निम्ति म मञ्चमा निम्त्याइरहेछु शारदा सङ्गीतालयबाट आउनुभएका प्रीतम छेत्रीज्यूलाई। नानीलाई धेरै धेरै बधाई। अब पालो दोस्रो अनि प्रथमको। त समय धेरै गइसकेको छ, अब भने हतार सबैलाई भइरहेको छ, ढिलो नगरी म दोस्रो स्थानमा को आउनु भएको छ उहाँको नाम पनि भन्न गइरहेको छु। हाम्रो आजको यस फाइनल राउन्डमा दोस्रो स्थान ओगटेकी छिन् नानी प्रयत्न छेत्रीले। जोरदार थपडीको साथ उहाँलाई पनि अब सर्टिफिकेट अनि मेडल दिनको निम्ति म मञ्चमा निम्ताइरहेछु। सामी लाखाङ गुम्बाबाट आउनुभएको श्रीमती जोस्ना लामा, उहाँलाई म निम्त्याइरहेछु नानी प्रयत्न छेत्रीलाई सर्टिफिकेट दिनको निम्ति। त अब मैले नाम पनि भनिरहन परेन दर्शक महानुभावहरू, आजको यस भजन गायन प्रतियोगितामा को चाहिँ प्रथम स्थानमा आउनुभएको छ भनेर यहाँहरू सबैजनाले जानिसक्नु भएको छ। उहाँ हुनुहुन्छ सुरभि प्रधान। त आजको यस त्रिवेणी नेटवर्क अनि स्ट्राइकर मिडियाको संयुक्त आयोजनामा भइरहेको यो सरस्वती पूजा विशेष भजन प्रतियोगितामा फाइनल राउन्डमा प्रथम स्थानमा आएर जित्न सफल बनेकी छिन् सुरभि प्रधान। त उहाँलाई यो ट्रफी अनि खदा अर्पण तथा मेडलको निम्ति म मञ्चमा हाम्रो सामी लाखाङ गुम्बाका प्रबन्धक पेम्बा रिम्पोछेज्यूलाई निम्त्याउन लागिरहेछु। साथै यस प्रतियोगिताका मूल जुन संयोजक हुनुहुन्छ विनय सोनी भाइ, स्ट्राइकर मीडियाबाट उहाँलाई पनि म निम्त्याउन लागिरहेछु। नानी सुरभि प्रधानलाई हामी सबैको तर्फबाट अनेकौं शुभकामना। धन्यवाद। हवस् त दर्शकवृन्द, आज सरस्वती पूजाको विशेष अवसर पारेर त्रिवेणी नेटवर्क अनि स्ट्राइकर मीडियाको संयुक्त आयोजनामा यो भजन गायन प्रतियोगिता सम्पन्न भयो र यसको साथसाथै जाँदा जाँदै अन्तमा हाम्रा समस्त दर्शक महानुभावहरूलाई सरस्वती पूजाको पनि हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। हवस् त, नमस्ते।